नमस्कार, म इन्जिनियर नारायण बराल। आज म सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 मा भएका मुख्य मुख्य प्रावधानहरूको बारेमा एउटा छोटो प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मैले संक्षेपमा उक्त खरिद ऐन र नियमावलीमा के कस्ता प्रावधान छन्, यो प्रस्तुति विशेष गरेर लोकसेवा आयोगका जुनसुकै तहका र अन्य प्रतिस्पर्धी परीक्षाहरूको लागि यो सामग्री उपयोगी हुने किसिमले मैले केही तथ्याङ्कहरू, तथ्यगत विवरणहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। मेरो युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र उक्त भिडियो हेर्नुहुनेछ। अब मुख्य मुख्य प्रावधान भने पनि अलिकति धेरै विषयहरू समेट्नुपर्ने भएकोले उक्त प्रस्तुति केही लामो हुन गएको छ। पक्कै पनि यहाँहरूले धैर्य गरेर हेर्नुहुनेछ। अब म सर्वप्रथम सार्वजनिक खरिद ऐनका मुख्य मुख्य प्रावधान के छन् त, ती प्रावधानहरू व्याख्या नगरिकन मैले प्रस्तुत गर्न गइरहेको छु। सम्बन्धित दफाका व्याख्याहरू सम्बन्धित नियमहरूमा गरिएको छ। मैले ती ऐन र नियमावलीमा भएका मुख्य मुख्य कुराहरूलाई प्रस्तुत गर्दछु। दफा 3 मा सार्वजनिक निकायले खरिद गर्दा यो खरिद ऐन अनुसारै खरिद गर्नुपर्छ, यसको कार्यविधि पुरा गरेर खरिद गर्नुपर्छ भनिएको छ दफा 3 मा। अब सार्वजनिक निकाय नभई अन्य संस्थाहरूले सरकारी कोष प्रयोग गरेर यदि खरिद गरिन्छ भने त्यति बेला यो ऐनको कार्यविधि पुरा गर्नुपर्ने अनिवार्य प्रावधान छ। यो दुवै अवस्थाको प्रतिकूल हुने गरी गरिएको खरिद बदर तथा अमान्य हुन्छ। यो चाहिँ दफा 3 को व्यवस्था हो। दफा 5 मा सार्वजनिक निकायले कुनै खरिद गर्दा लागत अनुमान तयार गर्नुपर्ने तोकिए बमोजिम भनिएको छ। नियमावलीमा कसरी गर्ने लागत अनुमान भनेर उल्लेख गरिएको छ। तर निर्माण कार्यको हकमा बाहेक 1 लाख रुपियाँसम्मको खरिद गर्न लागत अनुमान तयार गर्नु पर्दैन भनेर भनिएको छ। त्यस्तै खरिदको योजना तयार गर्नुपर्ने भनेर दफा 6 मा व्यवस्था छ। तोकिएको रकमभन्दा बढीको खरिद गर्दा तोकिए बमोजिमको खरिदको गुरु योजना, मास्टर प्रोक्युरमेन्ट प्लान र वार्षिक खरिद योजना, एनुअल प्रोक्युरमेन्ट प्लान, त्यो कुन अवस्थामा कसरी खरिद गर्ने भनेर नियमावलीमा तोकिएको छ। जनरली वार्षिक रूपमा 10 करोडभन्दा माथिको र 1 वर्षभन्दा बढी अवधिको खरिद गर्नुपर्ने भएमा खरिदको गुरु योजना र कुनै पनि सार्वजनिक निकायले वार्षिक 10 लाख रुपियाँभन्दा बढीको खरिद गर्दा वार्षिक खरिद योजना तयार गर्नुपर्ने। दफा 6 कमा मौजुदा सूची तयार गर्नुपर्ने प्रावधान छ। प्रत्येक सार्वजनिक निकायले सबै किसिमका आपूर्तिकर्ता, निर्माण व्यवसाय, परामर्शदाता, गैर सरकारी संस्था वा सेवा प्रदायकको छुट्टा छुट्टै उनीहरूलाई चाहिने योग्यताको आधारमा सूची तयार गर्नुपर्ने हुन्छ। यो प्रयोजन भनेको सिधै खरिदको लागि हो। मौजुदा सूची प्रत्येक सार्वजनिक निकायले खरिद गर्नको लागि, सोझै खरिद गर्ने प्रयोजनको लागि मौजुदा सूची तयार गर्नुपर्ने व्यवस्था दफा 6 कमा छ। खरिद कार्यको जिम्मेवारीको बारेमा दफा 7 मा उल्लेख गरिएको छ। खरिद कार्यको जिम्मेवारी सम्बन्धित सार्वजनिक निकायको प्रमुखको हुन्छ। प्रमुखले खरिद गर्दा कार्यबोझ र प्रकृतिको आधारमा छुट्टै महाशाखा, शाखा वा इकाइको स्थापना गर्नुपर्ने हुन्छ र स्थापना गरेर खरिद इकाइको अधिकारी तोक्नु पर्ने व्यवस्था गरेको छ। त्यसपछि दफा 8 मा जुनसुकै खरिद गर्दा पनि एउटा कुनै खरिद विधि तय गर्नुपर्छ, खरिद विधि छनौट गर्नुपर्ने भनेर दफा 8 मा व्यवस्था छ। ती खरिद विधिहरू के के हुने भनेर उल्लेख गरिएको छ। पहिला माल सामान निर्माण कार्य वा अन्य सेवा खरिदको लागि एउटा अन्तर्राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरेर, अर्को राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरेर, तेस्रो सिलबन्दी दरबाव पत्र, सिलबन्दी दरबाव पत्र 20 लाखसम्मको खरिद गर्दा हो, सोझै खरिद गरेर, त्यस्तै उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराएर, छैटौँ अमानतबाट, सातौँ एकमुष्ट दरविधिबाट, आठौँ उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा। यो विशेष गरेर उपकरणहरूको र सवारी साधनको हकमा हो यो।
त्यस्तै नवौं, सीमित बोलपत्रदाताले भाग लिने, लिमिटेड टेन्डरिङ। नेपालभरि जम्मा 3वटा मात्रै निर्माण व्यवसायी अथवा आपूर्तिकर्ता छन् भन्ने यकिन भएको अवस्थामा हो यो विधि अपनाउने। नयाँ लिने पुरानो दिने, बाइब्याक मेथड, उही कम्पनीद्वारा उत्पादन गरिएको पहिला निर्माण उपकरण अथवा मेसनरी औजारहरू अर्को नयाँ लिएर पुरानो चाहिँ फिर्ता दिएर गरिने विधि हो यो। अब दोस्रोमा परामर्श सेवा खरिद गर्दा गरिने खरिद विधिमा एउटा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर अर्को सोझै वार्ताबाट, यी चाहिँ खरिदका विधि हुन्। यो कुनै एउटा विधि तय गर्नुपर्छ भनेर दफा 8 को व्यवस्था हो यो। दफा 9 मा अब खुला रूपमा बोलपत्र आह्वान गरेर गर्नुपर्छ सकेसम्म, सम्भव भएसम्म भनेर भनिएको छ। र बोलपत्रदाताहरूलाई खरिद प्रक्रियामा सहभागी हुन अथवा प्रस्तावदाताहरूलाई कुनै भेदभाव नगरिकन समान अवसर दिनुपर्छ भनेर दफा 9 को व्यवस्था हो। दफा 11 मा बोलपत्रका प्रक्रिया र चरणको बारेमा उल्लेख गरिएको छ। एउटा प्रक्रियाको बारेमा दुई तरिकाले गर्न सकिन्छ। एउटा के, पूर्वयोग्यता निर्धारण गरेर खुला रूपमा बोलपत्र आह्वान गर्ने, अर्को पूर्वयोग्यता निर्धारण नगरी प्री क्वालिफाईको लागि नोटिस निकालेर गर्ने, त्यस्तै अलिकति चाहिँ जटिल कामहरूमा होइन भने अर्को सिधै पनि गर्ने भन्ने हो भने अर्को खुला रूपमा आह्वान गरिने बोलपत्र एक वा दुई चरणमा कस्तो अवस्थामा त भन्दा अलिकति प्राविधिक रूपमा जटिल किसिमका अब स्पेसिफिकेसन र खरिद सम्झौताका शर्त बारेमा यकिन हुन नसकेका चाहिँ यदि कामहरू गर्नुपर्ने अवस्थामा पहिलो चरणमा स्पेसिफिकेसन र सम्झौताका शर्त सम्बन्धी छलफल गर्न पहिला आह्वान गरिन्छ बोलपत्र, त्यसपछि त्योसँग छलफल गरेर दोस्रो चरणको निकालिन्छ। यो दफा 11 को व्यवस्था हो। दफा 13 मा बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्ने व्यवस्था छ। बोलपत्र आह्वान गर्नु पूर्व नमुना बोलपत्रलाई रेफरेन्स लिएर बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्छ। दफा 14 मा बोलपत्र आह्वान। अब कुनै बोलपत्र प्रस्तावको सूचना राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा प्रकाशन गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समेत प्रकाशन गर्नुपर्ने व्यवस्था छ। र अब राष्ट्रिय स्तरको बोलपत्र निकाल्दाखेरि राष्ट्रिय स्तरको पत्रिकामा कम्तीमा 30 दिन र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र निकाल्दाखेरि अन्तर्राष्ट्रिय माध्यममा समेत कम्तीमा 45 दिनको समय दिएर माग गर्नुपर्ने व्यवस्था नियम 14 को उपनियम 4 मा गरिएको छ। त्यस्तै दफा 14 को उपदफा 4 मा गरिएको छ। अब दफा 26 मा बोलपत्र अस्वीकृत गर्ने वा खरिद कारबाही रद्द गर्ने अवस्थाहरू भनेर उल्लेख गरिएको छ। कस्तो अवस्थामा? अब बोलपत्र आह्वान गर्दा कुनै पनि बोलपत्र सार्वत्रिक रूपमा प्रभावग्राही भएन भने, कुनै परेन अथवा परे पनि कुनै पनि चाहिँ सार्वत्रिक रूपमा प्रभावग्राही भएनन् भने, अब बोलपत्र प्रभावग्राही बोलपत्र लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिडरलाई सम्झौता गर्न बोलाइयो तर कोही सम्झौता गर्न आएनन् भने, न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही बोलपत्रको बोल अङ्क लागत अनुमानभन्दा सार्वत्रिक रूपमा बढी भयो भने, त्यस्तै माग गरिएको मालसामान निर्माण कार्य परामर्श सेवा वा अन्य सेवा आवश्यक भएन भने यस्तो अवस्थामा बोलपत्र अस्वीकृत गर्ने, खरिद कारबाही रद्द गरेर पुनः प्रक्रियामा जानुपर्ने हुन्छ। यो दफा 26 को व्यवस्था हो। दफा 29 मा परामर्श सेवा कस्तो अवस्थामा खरिद गर्ने त भनेर दुईटा केही कन्डिसनहरू उल्लेख गरिएको छ। कस्तो अवस्था? सम्बन्धित सार्वजनिक निकायमा उपलब्ध जनशक्तिबाट कुनै काम हुन सकिएन भने मात्रै परामर्श सेवा खरिद गर्ने हो। त्यस्तै दात्री पक्षको सम्झौता बमोजिम वैदेशिक सहायता स्रोतबाट बेहोरिने गरी परामर्शदाताबाट सेवा प्राप्त गर्नुपर्ने भएमा पनि त्यस्तो अवस्थामा पनि परामर्श सेवा खरिद गरिन्छ। दफा 47 मा सार्वजनिक निकायका प्रमुख समक्ष निवेदन दिन सक्ने भन्ने व्यवस्था गरिएको छ। कस्तो अवस्थामा? बोलपत्रदातालाई कुनै चाहिँ सार्वजनिक निकायले गरेको निर्णयमा चित्त बुझेन भने उसले सर्वप्रथम सम्बन्धित सार्वजनिक निकायका प्रमुख समक्ष सबै कुरा उल्लेख गरेर निवेदन दिन्छ। अब त्यसपछि निवेदन दिइसकेपछि सार्वजनिक निकायको प्रमुखले 5 दिनभित्र त्यसको निर्णय दिनुपर्छ। अब पुनरावलोकन समिति समक्ष निवेदन दिन सकिने बारेमा दफा 49 मा व्यवस्था गरिएको छ। अब कस्तो अवस्थामा त भन्दा सार्वजनिक निकायका प्रमुखले दिएको चित्त बुझेन अथवा निर्णय समयभित्र दिएन, 5 दिनभित्र दिएन भनेदेखि र फेरि त्यो खरिद चाहिने 2 करोड रुपियाँभन्दा बढी लागत अनुमानको छ भने पुनरावलोकन समिति समक्ष निवेदन दिन सक्ने प्रावधान दफा 49 ले गरेको छ। दफा 52 मा के भनिएको छ त भन्दा अब सार्वजनिक निकायले कुनै पनि चाहिने खरिद गर्दा फुटकर खरिद बाहेक अन्य खरिद गर्दा खरिद सम्झौता गर्नुपर्छ भन्ने व्यवस्था छ। 52 कमा पेस्की दिनुपर्ने व्यवस्था छ। सम्झौता रकमको बढीमा 20% नबढ्ने गरेर पेस्की दिन सक्ने प्रावधान 52 कमा राखिएको छ। त्यस्तै दफा 54 ले भेरिएसन आदेश सम्बन्धी व्यवस्था गरिएको छ। खरिद सम्झौता गर्दाका बखत पूर्व अनुमान गर्न नसकिएको परिस्थितिमा खरिद सम्झौता कार्यान्वयनको क्रममा सिर्जना भयो, कुनै क्वान्टिटी बढ्न सक्छ अथवा घट्न सक्छ भने त्यस्तो अवस्थामा भेरिएसन आदेश जारी गर्न सक्ने प्रावधान दफा 54 मा छ। त्यो भेरिएसन आदेश जारी गर्दा कसले स्वीकृत गर्ने भन्ने बारेमा पनि सोही दफामा लिमिट उल्लेख गरिएको छ। के छ त भन्दा 5% सम्मको भेरिएसन सम्बन्धित सार्वजनिक निकायको राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरहको प्रमुखले, 10% सम्मको भेरिएसन आदेश प्रथम श्रेणी वा सो सरहको प्रमुखले, 15% सम्मको विभागीय प्रमुखले, 15% देखि 25% सम्मको भेरिएसन सम्बन्धित मन्त्रालयको सचिव वा सो सरहको सम्बन्धित निकायको प्रमुखले, 25 भन्दा माथिको कहाँ जान्छ त भन्दा क्याबिनेटमा जान्छ, नेपाल सरकार। र अब त्यस्तै चाहिँ अन्य नेपाल सरकार बाहेक अन्य चाहिँ हकमा 15% भन्दा माथिको सर्वोच्च कार्यकारी निकायले। यो भनेको सङ्घीय कार्यालयहरूको हकमा हो। अन्य सार्वजनिक निकायको हकमा उक्त सार्वजनिक निकायको खरिद नियमावली अथवा विनियमावलीमा भएको व्यवस्था अनुसार सोही अधिकारीले स्वीकृत गर्ने हो। अब दफा 55 मा खरिद सम्झौतामा मूल्य समायोजन गर्न सकिने व्यवस्था गरिएको छ। साधारणतः 12 महिनाभन्दा बढी अवधिको खरिद सम्झौता गर्दा मूल्य समायोजन गर्ने कुरा खरिद सम्झौतामा उल्लेख गरेर मूल्य समायोजन गर्न सकिन्छ। त्यस्तै दफा 59 मा खरिद सम्झौताको अन्त गर्न सकिने र सोको उपचार के हुने भन्ने प्रावधान राखिएको छ। भन्नाले काम सम्पन्न नहुँदै कुनै कारणले बिचमै खरिद सम्झौताको अन्त गर्नुपर्ने अवस्था भनेका के के हुन् भनेर खरिद सम्झौतामा राख्नुपर्छ। ती अवस्थाहरू भनेको विभिन्न चारवटा हुन सक्छन् भनिएको छ। त्यो कस्तो अवस्थामा त भन्दा सम्बन्धित चाहिँ बिडर अथवा चाहिँ सम्बन्धित चाहिँ आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक वा निर्माण व्यवसायीले कार्य सम्पादन नगरेको कारणले, आचरण विपरीत काम गरेको कारणले, त्यस्तै खरिद सम्झौता प्रतिकूल काम गरेको अवस्थामा सार्वजनिक निकायले खरिद सम्झौता अन्त गर्न सक्छ। त्यस्तै दोस्रो भनेको सार्वजनिक निकायले सार्वजनिक हितको लागि सुविस्ताको आधारमा टर्मिनेसन बाई कन्भिनियन्सको अवस्थामा खरिद सम्झौता अन्त गर्न सक्छ। त्यस्तै अब सार्वजनिक निकायले अब खरिद सम्झौता अनुसार काम गरेन भने आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक वा निर्माण व्यवसायले पनि खरिद सम्झौता अन्त गर्न सक्छ। त्यस्तै काबु बाहिरको परिस्थितिमा खरिद सम्झौता अन्त हुन सक्छ। यी खरिद सम्झौता अन्त्य हुन सक्ने अवस्था हुन्। यसको बारेमा खरिद सम्झौतामा उल्लेख हुन्छ। अब 63मा, दफा 63मा कालो सूचीमा राख्ने र फुकुवा गर्न सक्ने व्यवस्थाहरू गरिएको छ। अब बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसाय वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीले हैन अब सम्झौता अनुसार काम गर्न सकेनन्, त्यस्तै चाहिँ आचरण विपरीत काम गरे भनेदेखि र अब चाहिँ आचरण विपरीत काम गरे र सम्झौता अनुसार काम सम्पन्न गरेनन् भने तिनलाई सार्वजनिक खरिद अनुमान कार्यालयले सम्बन्धित सार्वजनिक निकायको सिफारिसमा 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने व्यवस्था दफा 63 मा गरिएको छ। यी अवस्थाहरू भनेको मैले अघि नै भने। त्यसपछि सार्वजनिक खरिद अनुमान कार्यालयको व्यवस्था दफा 64 अनुसार गरिएको छ। अब के को लागि त भन्दा सार्वजनिक निकायबाट हुने खरिद कार्यको अनुगमन, नियमन र सार्वजनिक खरिद प्रणालीलाई व्यवस्थित गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत एक सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था हुने भनेर दफा 64 मा व्यवस्था छ। सोको प्रमुख को हुन्छ त भन्दा नेपाल सरकारको निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी हुने भनेर उपदफा 2 मा व्यवस्था गरिएको छ। अब दफा 66 ले विशेष परिस्थितिमा खरिद गर्ने सम्बन्धी व्यवस्था गरेको छ। कस्तो अवस्थामा त भन्दा तत्काल खरिद नगर्दा सार्वजनिक निकायलाई थप हानि नोक्सानी हुने अवस्था सिर्जना भयो विशेष परिस्थितिको कारणले भने सार्वजनिक निकायले तत्काल खरिद गर्नुपर्छ भनेर 66 मा छ। त्यसै 67 मा यस ऐन बमोजिमको खरिद प्रक्रिया अपनाउन नपर्ने अवस्थाहरू पनि उल्लेख गरिएको छ। ती अवस्थाहरू भनेको के हो त भन्दा विशेष गरेर सुरक्षा, सामरिक वा प्रतिरक्षा सम्बन्धी खरिद गर्न राष्ट्रिय सुरक्षा वा प्रतिरक्षा सम्बन्धी दृष्टिकोणबाट उपयुक्त नहुने भनी नेपाल सरकारले निर्णय गरेको अथवा नेपाल सरकार र दात्री पक्षबीच भएको सम्झौता बमोजिम सो पक्षको खरिद निर्देशिका सोही निकायको प्रोक्युरमेन्ट गाइडलाइन अनुसार खरिद गर्नुपर्ने भएमा यो खरिद प्रक्रिया खरिद ऐन नियमावलीको प्रावधान पुरा गर्नु पर्दैन भन्ने व्यवस्था हो। त्यसपछि दफा 69 मा विद्युतीय सञ्चारको माध्यमबाट खरिद कारोबार हुन सक्ने भनेर व्यवस्था गरिएको छ। त्यस्तो अवस्थामा सार्वजनिक निकायले खरिद कार्यको कुनै वा सबै प्रक्रियामा विद्युतीय कार्यविधि प्रणाली मात्र अपनाउन सक्ने व्यवस्था छ। र अन्तमा दफा 74 मा नियम बनाउने अधिकार, यो ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ भन्ने छ। त्यही अनुसार चाहिँ सार्वजनिक खरिद नियमावली यही दफा प्रयोग गरेर नेपाल सरकारले सार्वजनिक खरिद नियमावली 2064 जारी गरेको छ। अब यो सार्वजनिक खरिद नियमावली 2064 मा भएका मुख्य मुख्य प्रावधानहरू म पनि यो संक्षिप्त रूपमा प्रस्तुत गर्ने प्रयास गर्छु। अब दफा नियम 7 मा अघि नै भनिएको थियो खरिदको गुरु योजना तोकिए बमोजिम गर्ने, तयार गर्ने भनेर खरिद ऐनले गरेको व्यवस्था अनुसार नियम 7 मा के भनिएको छ त भन्दा एक वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना वा आयोजनाको लागि खरिद गर्दा वा वार्षिक 10 करोड रुपियाँभन्दा बढी रकमको खरिद गर्दा खरिदको गुरु योजना तयार गर्नुपर्ने दफा 7 मा व्यवस्था छ। अब यो गुरु योजना कसले स्वीकृत गर्ने त भन्दा सम्बन्धित चाहिँ सचिवबाट, सार्वजनिक निकायहरूको हकमा सम्बन्धित सचिवबाट र अन्य सार्वजनिक निकायको हकमा यो दफा 2 को खण्ड ख को उपखण्ड 1 को सार्वजनिक निकाय भनेको विशेष गरेर सरकारी कार्यालयहरूमा सम्बन्धित सचिवबाट र अन्य सार्वजनिक निकायको हकमा सम्बन्धित सार्वजनिक निकायको खरिद नियमावली वा विनियममा व्यवस्था भएको अधिकारीबाट स्वीकृत हुनुपर्छ भनिएको छ। त्यस्तै नियम 8 मा वार्षिक खरिद योजना तयार गर्नको लागि वार्षिक 10 लाख रुपियाँभन्दा बढीको खरिद गर्ने कार्यालयले आगामी आर्थिक वर्षको अनुमानित वार्षिक कार्यक्रम तयार तथा बजेट तयार गर्दा नै वार्षिक खरिद योजना तयार गर्नुपर्ने हुन्छ। अब यदि खरिदको गुरु योजना छ भने त्यो गुरु योजनालाई समेत ध्यान दिनुपर्छ भनिएको छ। त्यसपछि सार्वजनिक निकायको प्रमुखले चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेट प्राप्त भएपछि पहिला गरेको खरिद योजनालाई फेरि अपडेट गर्नुपर्छ र सम्बन्धित तालुक कार्यालय, कोलेनिका र सार्वजनिक खरिद अनुगमन कार्यालयमा पठाउनुपर्छ भनेर नियम 8 को उपनियम 5 मा व्यवस्था छ। अब नियम 14 मा लागत अनुमानको स्वीकृति कसले गर्ने भनेर तोकिएको छ। अब यो मालसामान निर्माण कार्य वा अन्य सेवा खरिदको लागि एउटा स्वीकृति गर्ने पदाधिकारी छुट्टै छ भनेदेखि परामर्श सेवाको लागि छुट्टै व्यवस्था गरिएको छ। अब 5 करोड रुपियाँसम्मको लागत अनुमान राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट, 10 करोडसम्म द्वितीय श्रेणीको कार्यालय प्रमुख, 20 करोडसम्म प्रथम श्रेणीको कार्यालय प्रमुख र 20 करोडभन्दा माथिको लागत अनुमान विभागीय प्रमुखबाट स्वीकृत गर्नुपर्ने भनेर लेखिएको छ भने परामर्श सेवाको हकमा 20 लाख रुपियाँसम्मको लागत अनुमान राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुख, 50 लाखसम्म द्वितीय श्रेणीको कार्यालय प्रमुख, 1 करोड रुपियाँसम्मको प्रथम श्रेणीको कार्यालय प्रमुख र 1 करोडभन्दा बढीको लागत अनुमान विभागीय प्रमुखबाट स्वीकृत गर्नुपर्ने। अब यो भनेको सङ्घीय कार्यालयहरूको हकमा हो। अन्य सार्वजनिक निकायको हकमा उक्त सार्वजनिक निकायको खरिद नियमावली अथवा विनियमावलीमा भएको व्यवस्था अनुसार लागत अनुमान स्वीकृत गर्ने अधिकारी तोक्नुपर्छ र सोही अधिकारीले स्वीकृत गर्नुपर्छ। अब नियम 16 मा खरिद महाशाखा, शाखा वा इकाइको काम अब चाहिँ कार्यबोझ र कार्य प्रकृतिको आधारमा छुट्टै खरिद महाशाखा हो कि शाखा हो कि इकाइ तोक्नुपर्छ, त्यसको लागि स्थापना गर्नुपर्छ भनिएको छ। र त्यसरी स्थापना गर्दा त्यो इकाइको प्रमुखको जिम्मेवारी वहन गर्ने गरी खरिद अधिकारी तोक्नुपर्ने व्यवस्था नियम 16 को उपनियम 2 मा छ। नियम 17 मा नेपालमा उत्पादित माल सामान खरिद गर्नुपर्ने, अब 15% सम्म महँगो भए पनि नेपाली सामान नै खरिद गर्नुपर्ने भन्ने प्रावधान नियमावलीको नियम 17 ले गरेको छ। त्यस्तै नियमावलीको नियम 19 ले यसलाई स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेकासँग मात्रै खरिद गर्नुपर्छ है भनेर भनिएको छ। र अब माथि भनिए पनि कस्तो अवस्थामा चाहिँ भ्याट र प्यान नभए पनि खरिद गर्न सकिन्छ त भन्दा 20,000 रुपियाँभन्दा कम रकमको माल सामान खरिद गर्दा वा निर्माण कार्य गराउँदा नभए पनि हुन्छ यस्ता लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र। त्यस्तै मूल्य अभिवृद्धि कर नलाग्ने माल सामान परामर्श सेवा वा अन्य सेवा खरिद गर्दा, घर भाडामा लिनुपर्दा र उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराई निर्माण कार्य गराउनु पर्दा बाहेक आन्तरिक राजस्व कार्यालयबाट स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेका व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट मात्रै खरिद गर्नुपर्छ है भनेर नियम 19 को व्यवस्था हो। अब नियम 30 मा अपरामर्श सेवाको हकमा तोकिएको रकमभन्दा बढी भन्नाले 20 लाख रुपियाँभन्दा बढीको खरिद गर्नु पर्यो भने एउटा चाहिने राष्ट्रिय स्तरको समाचार पत्रमा 15 दिनको म्याद दिएर आशय पत्रको लागि सूचना निकाल्नुपर्छ भनेर नियम 30 को व्यवस्था छ। अब यसरी सूचना निकालिसकेपछि एउटा सर्टलिस्ट तयार हुन्छ। त्यो सर्टलिस्टेड फर्म अथवा व्यक्ति संस्थाहरूसँग प्राविधिक र आर्थिक प्रस्ताव माग गर्नुपर्छ। तिनीहरूलाई कम्तीमा 1 महिनाको समय अवधि दिनुपर्छ भनेर नियम 31 को व्यवस्था हो। अब प्रस्ताव माग गरिसकेपछि त्यो छनौट गर्ने विधिहरू विभिन्न चारवटा छन्। एउटा गुणस्तर र लागत विधि, एउटा गुणस्तर विधि, निश्चित बजेट विधि र न्यून लागत विधि। यी कुनै एउटा विधिबाट छनौट गर्ने भनेर प्रस्ताव सम्बन्धित कागजातमा उल्लेख गरिन्छ। यिनै कुनै एउटा विधि प्रयोग गरेर छनौट गरिन्छ। गुणस्तर र लागतमा गुणस्तर र लागतलाई नम्बर वेटेज दिएर कम्बाइन्ड इभ्यालुएसन गरिन्छ। गुणस्तर विधिमा गुणस्तरलाई मात्र नम्बर दिएर जसले बढी ल्यायो त्यसैलाई छनौट गरिन्छ। निश्चित बजेट विधिमा निश्चित बजेट तोकिन्छ, कागजातमै बिड प्रपोजल डकुमेन्टमा तोकिन्छ। त्यो तोकिएको रकमको सीमाभित्र रहेका प्राविधिक प्रस्तावमा जसले बढी ल्याउँछ पास भएर बढी नम्बर ल्याउने, न्यून भनेको न्यूनतम प्राविधिक प्रस्तावमा पास गरेका जसले थोरै पैसा कबुल गर्छ त्यो छनौट गरिन्छ। यी भयो प्रस्ताव छनौट गर्ने विधि। अब नियम 20 मा खरिद सम्झौताको छनौट। अब कुनै पनि चाहिने खरिद गर्दाखेरि कुन खरिद विधिबाट चाहिने गर्ने हो भनेर त्यो छनौट गर्नुपर्ने हुन्छ र त्यो छनौट कुन कुन विधिहरू कुन कुन छन् भनेर अनुसूचीहरूमा ती खरिद विधिहरू उल्लेख गरिएको छ। शर्त राख्न सकिने भनेर नियम 24 मा के भनिएको छ भने सार्वजनिक खरिद ऐन नियमावलीमा उल्लेख भएका र नमुना बोलपत्र सम्बन्धी कागजातमा का बाहेक ती डकुमेन्टसँग प्रतिकूल नहुने गरेर सार्वजनिक निकायले कुनै शर्त तोक्न सक्छ है भनेर नियम 24 को व्यवस्था हो। अब नियम 26 मा निर्माण व्यवसायको योग्यता भन्नाले जनरल्ली 2 करोडभन्दा बढीको निर्माण काम गर्दाखेरि निर्माण व्यवसायलाई चाहिने तोकिए बमोजिमको योग्यता निर्धारण गर्नुपर्छ भनिएको छ। ती योग्यता निर्धारण गर्दाखेरि के के चाहिने अनुभव माग्ने त भन्दा सामान्य अनुभव, कम्तीमा कति अनुभव भएको, त्यसपछि टर्नओभर, वार्षिक टर्नओभर न्यूनतम सरदर वार्षिक कारोबार कति भएको, विगत 10 वर्षमा गरेको त्यस्तै किसिमको काम कति, आर्थिक र वित्तीय क्षमता सर्टेन कति हुनुपर्छ भनेर, कति कति के के दक्ष जनशक्ति चाहिन्छ, मुख्य उपकरणहरू यी चाहिने तोकेर चाहिने निर्माण व्यवसायलाई बोलपत्र सम्बन्धी कागजात तयार गरिन्छ। यो भनेको जनरल्ली 2 करोड रुपियाँभन्दा बढीको काम गर्दा।
भनेर नियम 26 को व्यवस्था हो यो। त्यस्तै 27 मा पनि परामर्श सेवाको लागि पनि चाहिने अब प्रस्तावदाताको योग्यताको आधार तोक्नुपर्छ। के के भन्दा त्यो अघि भने जस्तै प्रस्तावित व्यक्ति भए अथवा निजको फर्म वा संस्था भए आवश्यक संस्थागत कार्य अनुभव कति छ, त्यसमा इन्भल्भ हुने मुख्य मुख्य कर्मचारीको चाहिँ शैक्षिक योग्यता र उनीहरूको अनुभव कति छ, त्यसपछि कार्य सम्पादन गर्ने तरिका कार्यविधि के के छन्, प्रस्तावदाताको व्यवस्थापन क्षमता पनि हेरिन्छ, आर्थिक क्षमता पनि हेरिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरबाट प्रस्ताव माग गरिएको अवस्थामा स्वदेशी जनशक्तिको सहभागिता कति छ र प्रस्ताव सम्बन्धी कागजातमा उल्लेख भए बमोजिम अन्य कुराहरू, यी क्राइटेरियाहरू भनेको परामर्श सेवाको प्रस्तावदाताको छनौट गर्ने आधारहरू, त्यसको बारेमा नियम 27 मा उल्लेख गरिएको कुरा भयो। अब नियम 31 मा बोलपत्रको माध्यमबाट मात्रै खरिद गर्नुपर्छ है। सकेसम्म 20 लाख रुपियाँभन्दा बढीको खरिद गर्दा बोलपत्रको माध्यमबाट गर्नुपर्छ खुल्ला रूपमा भनेर नियम 31 मा छ। त्यसपछि स्वदेशी बोलपत्रदाताहरू बीच मात्रै प्रतिस्पर्धा गरेर खरिद गर्नुपर्ने भनेको के हो त भन्दा एउटा एक चरणको खुला बोलपत्र हुन्छ जुन 2 करोडसम्मको, अथवा दुई चरणको बोलपत्र भनेको 2 करोडदेखि 5 अरबसम्मको। त्यस्तो अवस्थामा दुई चरण भनेको प्राविधिक र आर्थिक प्रस्ताव छुट्टा छुट्टै मूल्याङ्कन गर्ने किसिमले चाहिँ पेश हुने। त्यसरी यो दुवै अवस्थामा स्वदेशी बोलपत्रदाताहरू बीच मात्रै प्रतिस्पर्धा गराउने है भनेर भनिएको छ। अब 5 करोडभन्दा माथिको, 5 अरबभन्दा माथिकोमा के हुने भयो, अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा हुन्छ। त्यस्तो अवस्थामा पनि स्वदेशी बोलपत्रदातालाई प्राथमिकता दिनुपर्छ भनेर 31 मा उल्लेख गरिएको छ। अब स्वदेशी अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा अब नेपाली बिडरहरू एकल रूपमा आएका छन्, क्राइटेरिया पुग्छ भने, अथवा जेबीमा आएका छन्, जेबीमा कम्तीमा 25% हिस्सा हुनुपर्छ, त्यसरी आएका छन् भने डोमेस्टिक प्रिफरेन्स दिनुपर्छ, त्यो कम्तीमा चाहिने 5% चाहिने महँगो भए पनि त्यस्तो अवस्थामा दिनुपर्छ भनेर भनिएको छ। अब 10 अरबभन्दा माथिको चाहिने 10 अरबसम्मको निर्माणको काममा कम्तीमा नेपाली बिडर चाहिने जेबीमा आउनै पर्छ भनेर अनिवार्य गरिएको अवस्था छ। अब दुई खाम विधिबाट गरिने खरिद भनेर कस्तो बेलाको लागि व्यवस्था गरिएको छ त भन्दा यो नियम 31 जमा छ। अब माल सामान खरिद गर्दा पनि अब चाहिने सप्लायरहरूको योग्यता चाहिने भन्ने किसिमको माल सामान खरिद गर्दा अथवा 2 करोड रुपियाँ भन्दा बढीको निर्माण कार्यको खरिद गर्दाखेरि बोलपत्रदाताले प्राविधिक र आर्थिक प्रस्ताव दुईटा अलग अलग खाममा गरेर पेश गर्नुपर्ने व्यवस्था, जसलाई हामी दुई खाम विधि। योग्यता आवश्यक पर्छ भनेर निर्माण व्यवसाय के अरे सरी सप्लायरलाई भनिया छ भने त्यो जतिसुकै रकमको पनि हुन सक्यो। निर्माणको केसमा 2 करोडभन्दा बढीको काम हो भने अलग अलग खाममा प्राविधिक र आर्थिक प्रस्ताव पेश गरेर चाहिने प्रस्ताव अथवा बोलपत्र पेश गर्नुपर्ने व्यवस्था गरेको छ। दुई खाम विधिबाट गरिने खरिद भनेर 31 ज नियममा उल्लेख भएको छ। अब बोलपत्र आह्वान गर्नुभन्दा पहिला बोलपत्र सम्बन्धी कागजात तयार गरेपछि स्वीकृत गर्नुपर्ने भनेर नियम 47 मा व्यवस्था गरिएको छ। त्यो कसले स्वीकृत गर्ने त भन्दा लागत अनुमान जसले स्वीकृत गर्छ सोही अधिकारीबाट स्वीकृत गर्नुपर्ने भन्ने कुरा नियम 47 मा भएको व्यवस्था हो। अब बोलपत्र दाताले बोलपत्र पेश गर्दाखेरि त्यो सँगसँगै दस्तुर पनि पेश गर्नुपर्छ। त्यो दस्तुरको बारेमा नियम 48 मा व्यवस्था छ। 20 लाखसम्म त 1000 रुपियाँ हो, त्यो चाहिँ सिलबन्दी दरबाउ पत्र। 20 लाखदेखि 2 करोडसम्म 3000, 2 करोडभन्दा माथि 10 करोडसम्म 5000, 10 करोडबाट 25 करोडसम्म 10,000 र 25 भन्दा माथिको लागि 20,000 चाहिँ यो बोलपत्र सम्बन्धी कागजातको दस्तुर लाग्छ भनेर नियम 48 मा व्यवस्था छ। अब 49 मा के भनिएको छ त भन्दा यदि 2 करोड रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्य यदि खरिद गर्ने हो भने बोलपत्र आह्वानको सूचनामा नै लागत अनुमान उल्लेख गरिदिनुपर्छ भनेर नियम 49 को व्यवस्था हो। अब नियम 52 मा बोलपत्र पेश गर्नु पूर्व एउटा बैठक गर्ने कुरा उल्लेख छ। त्यो बैठक कहिले गर्ने त भन्दा राष्ट्रिय स्तरको बोलपत्रको आह्वानको सूचनामा कम्तीमा 10 दिन बोलपत्र पेश गर्ने अन्तिम मितिभन्दा कम्तीमा 10 दिन पहिला र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र हो भने बोलपत्र पेश गर्ने अन्तिम मितिभन्दा 15 दिन अगाडि बोलपत्र वा प्रस्ताव पेश गर्ने को पूर्व प्रिबिड मिटिङ, प्री प्रपोजल मिटिङको व्यवस्था गर्नुपर्छ भनेर नियम 52 भएको व्यवस्था हो। नियम 53 ले बोलपत्र पेश गर्दा बोलपत्र जमानत पेश गर्नुपर्छ। त्यो जमानत भनेको लागत अनुमानको 2 देखि 3% को बिचमा हुने गरेर, यो चाहिँ एक्सक्लुडिङ भ्याट हुन्छ, भ्याट बाहेकको रकममा 2 देखि 3 को बिचमा हुने र सर्टेन रकम उल्लेख गर्नुपर्छ। अब त्यो उल्लेख गरेको रकम नगद अथवा वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले जारी गरेको एउटा जमानत पेश गर्नुपर्छ र त्यो जमानतको मान्य अवधि कति हुनुपर्छ भन्दा बोलपत्रको मान्य अवधिभन्दा कम्तीमा 30 दिन बढीको हुनुपर्ने भन्ने नियम 53 मा छ। अब बोलपत्रको मान्य अवधि कति हुने त भनेर नियम 54 मा उल्लेख गरिएको छ। बोलपत्रको मान्य हुने अवधि भनेको त्यो अवधिभित्र खरिद सम्झौता गरिसक्ने हो। त्यो अवधि कहिले काउन्ट हुन्छ? बोलपत्र पेश गर्ने अन्तिम मितिबाट काउन्ट हुने हो। 10 करोडसम्म लागत अनुमान भएकोमा 90 दिन बोलपत्र मान्य हुने अवधि, 10 करोडभन्दा बढी जतिसुकै रकमको लागत अनुमान छ भने त्यो 120 दिन हुन्छ। त्यसपछि नियम 58 बोलपत्र फिर्ता वा संशोधन पनि गर्न सक्ने भन्ने व्यवस्था छ। त्यसमा चाहिँ विद्युतीय माध्यमबाट हो भनेदेखि अन्तिम समयसम्म फिर्ता वा संशोधन गर्न सकिन्छ र अन्य माध्यमबाट हो भने कम्तीमा बोलपत्र पेश गर्ने 24 घन्टाभन्दा अगाडि फिर्ता वा संशोधन गर्न सकिन्छ भन्ने उल्लेख गरिएको छ। अब सार्वजनिक निकायले नै संशोधन गरेको कारणबाट दर्ता भइसकेको बोलपत्र संशोधन गर्नुपर्ने अवस्थामा बाहेक एकपटकभन्दा बढी फिर्ता वा संशोधन गर्न मिल्दैन भनिएछ। एकपटक संशोधन भइसकेको बोलपत्र वा प्रस्ताव फिर्ता गर्न मिल्दैन भनिएको छ। यो सबै नियम 58 मा भएको व्यवस्था हो। अब नियम 67 मा बोलपत्र स्वीकृत कसले गर्ने भनेर स्वीकृत गर्ने अधिकारी तोकिएको छ। त्यो अधिकारी भनेको 10 करोड रुपियाँसम्मको राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखले, 20 करोडसम्मको द्वितीय श्रेणीको कार्यालय प्रमुखले, 50 करोडसम्मको प्रथम श्रेणीको कार्यालय प्रमुखले, 50 करोड रुपियाँभन्दा माथिको विभागीय प्रमुखले। यो भनेको निर्माण माल सामान र अन्य सेवाको हकमा हो। परामर्श सेवाको हकमा प्रस्ताव स्वीकृत गर्ने अधिकारी भनेको 20 लाख रुपियाँसम्मको राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुख, 1 करोडसम्मको द्वितीय श्रेणीको कार्यालय प्रमुख, 5 करोडसम्मको प्रथम श्रेणीको कार्यालय प्रमुख र 5 करोडभन्दा माथिको विभागीय प्रमुख। यो पनि सबै के हो त भन्दा सङ्घीय कार्यालयहरूको हकमा हो। अन्य सार्वजनिक निकायको हकमा सम्बन्धित सार्वजनिक निकायको नियमावली वा विनयावलीमा तोकेको अधिकारीले स्वीकृत गर्ने हो। अब 72 मा मौजुदा सूचीमा रहेका परामर्शदाताबाट प्रस्ताव माग गरेर मात्रै परामर्श लेखा सेवा लिन सकिने भन्नेमा अब 5 लाखसम्मको सिधै गर्न सकिन्छ, 20 लाखभन्दा माथिको आशयपत्र निकाल्नु पर्यो, 20 लाखसम्मको 20 लाख रुपियाँभन्दा कम रकमको परामर्श सेवा लिँदाखेरि मौजुदा सूचीमा रहेका परामर्शदाताबाट लिखित रूपमा प्राविधिक र आर्थिक प्रस्ताव माग गर्ने हो। कम्तीमा 3वटा लिनुपर्ने हुन्छ। अब नियम 84 मा सिलबन्दी दरबाउ पत्र सम्बन्धी व्यवस्था गरिएको छ। अब सार्वजनिक निकायले अब 20 लाख रुपियाँसम्मको लागत अनुमान भएको माल सामान, निर्माण कार्य वा जुनसुकै सेवा दरबाउ पत्र आह्वान गरेर खरिद गर्न सक्छ भने अब त्यो चाहिने औषधिजन्य इक्विपमेन्टहरू 50 लाखसम्मको 50 लाख रुपियाँसम्मको एक्सरे, इसिजी यी लगायतका विभिन्न उपकरणहरू खरिद गर्न सिलबन्दी दरबाउ पत्र आह्वान गरेर खरिद गर्न सकिन्छ। अब सिलबन्दी दरबाउ पत्र आह्वान गर्दा प्रथम पटक सूचना प्रकाशित गर्दा 3वटा भन्दा कम परे अथवा पर्दै परेनन् भने पुनः दोस्रो पटक सूचना निकाल्नुपर्छ। दोस्रो पटक पनि सूचना निकाल्दाखेरि एउटा मात्रै अब चाहिँ भए पनि त्यसलाई प्रक्रिया अगाडि बढाउन सकिन्छ। र अब त्यस चाहिँ दरबाउ पत्रको चाहिँ फी भनेको कति हो त भन्दा 1000 रुपियाँ हो, हैन। बिड बन्ड त्यसमा पेश गर्ने भनेको पनि 2 देखि 3% बिचमै हो, हैन। त्यसमा चाहिँ 75 दिनको मान्य अवधि हुनुपर्छ। अब चाहिँ सिलबन्दी दरबाउ पत्रको मान्य अवधि 45 दिन हुन्छ, त्यसको बिड बन्ड कति अवधि हुन्छ त भन्दा 45 दिनको अवधि मान्य हुने नगदै अथवा ब्याङ्क ग्यारेन्टी पेश गर्नु पर्यो। सिलबन्दी दराउ पत्रको मान्य अवधि 45 दिन हुन्छ। अब यसरी पहिलो पटक अथवा पहिलो पटक चाहिने सूचना निकाल्दाखेरि कम्तीमा 3वटा मात्रै परेर हुँदैन कि 3वटै के हुनुपर्छ त भन्दा सार्वभौमिक रूपमा प्रभावग्राही हुनुपर्छ। भन्नुको अर्थ प्राविधिक प्रस्तावमा सबै क्राइटेरिया पुरा गरेर पास हुनुपर्छ, अन्यथा त्यो के गर्नुपर्छ, पुनः सूचना निकाल्नुपर्छ। पुनः सूचना निकाल्दा एउटा मात्रै सार्वभौमिक रूपमा प्रभावग्राही भए पनि हुन्छ। अब सिलबन्दी दरबार पत्र खोलेको 15 दिनभित्र के गर्नुपर्छ त भन्दा त्यो स्वीकृत गरिसक्नुपर्छ। स्वीकृत गरेर सबै सिलबन्दी दरबार पत्रलाई जानकारी दिनुपर्छ। अब नियम 85 मा सोझै खरिद सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। अब सोझै खरिद भनेको 10 लाख रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्य वा माल सामान हो, 5 लाख रुपियाँसम्मको लागत अनुमान भएको परामर्श सेवा हो। त्यस्तै कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गरिने सवारी साधन, मेसनरी, औजार, इलेक्ट्रिक डिभाइसको 5 लाखसम्मको लागत अनुमानसम्मको मर्मत सम्भार पनि गर्न सकिन्छ। अब 25 लाख रुपियाँसम्मको औषधिजन्य माल सामान पनि सिधै खरिद गर्न सकिन्छ अथवा नेपालमा उत्पादित माल सामान त्यस्तो उत्पादकले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गरेका छ भने त्यो बिक्री मूल्यमा खरिद गर्ने, त्यस्तो अवस्थामा पनि जुनसुकै रकमको सोझै खरिद गर्न सकिन्छ हैन। तर त्यस्तो अवस्थामा के हो त भन्दाखेरि अब खरिद यो चाहिँ सोझै खरिद गर्दाखेरि एक आर्थिक वर्षमा एकै पटक वा पटक पटक गरी उल्लेखित सीमाभन्दा बढीको रकम एउटै व्यक्ति, फर्म वा संस्थासँग गर्न सकिँदैन भन्ने व्यवस्था छ। अब यदि कुनै सार्वजनिक निकायलाई आवश्यक गर्ने माल सामानको उत्पादक नेपालमा एउटा मात्र छ र अन्य उपयुक्त विकल्प छैन भने खरिद गर्ने सार्वजनिक निकायको प्रमुखले सोही बेहोरा उल्लेख गरेर उत्पादकसँग सोझै खरिद गर्न सक्छ। तर त्यस्तो अवस्थामा के शर्त पुरा हुनुपर्छ त भन्दा उत्पादकले आफ्नो उत्पादनको खुद्रा तथा डिलर बिक्री मूल्य सूची राष्ट्रिय स्तरको समाचार पत्रमा प्रकाशित गर्नु पर्यो र त्यस्तो उत्पादकले स्थानीय डिलरलाई दिए सरहको छुट खरिद गर्ने सार्वजनिक निकायलाई दिनु पर्यो। त्यस्तो अवस्थामा जतिसुकै रकमको पनि सोझै खरिद गर्न सकिन्छ। अब नेपाल सरकारले नेपाल राजपत्रमा घरेलु उद्योग भनेर तोकिदिएको छ भने घरेलु उद्योगबाट उत्पादित 25 लाख रुपियाँसम्मको माल सामान सार्वजनिक निकायले त्यस्तो घरेलु उद्योगसँग सोझै खरिद गर्न सक्छ। तर 1 लाख रुपियाँभन्दा बढी रकमको सोझै खरिद गर्दा मौजुदा सूचीमा रहेका कम्तीमा 3वटा आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकबाट लिखित रूपमा दराउपत्र माग गरेर गर्नुपर्छ। अब एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग खरिद गर्दा जुनसुकै रकमको पनि गर्न सकिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय सरकारी संस्थासँग गर्दा पनि जुनसुकै रकमको सोझै खरिद गर्न सकिन्छ। अब नियम 97 मा उपभोक्ता समितिबाट काम गराउने कार्यविधिको बारेमा उल्लेख गरिएको छ। 1 करोड रुपियाँसम्म लागत अनुमान भएको निर्माण कार्य वा सो सम्बन्धी सेवा सोही स्थानमा बसोबास गर्ने बासिन्दा र त्यस्तो सेवा उपभोग गर्ने समुदाय मात्र रहेको उपभोक्ता समितिबाट गराउन वा प्राप्त गर्न सकिन्छ भनिएको छ। त 1 करोडको लागत अनुमानभित्र फेरि मूल्य अभिवृद्धि कर, त्यसपछि कन्टिन्जेन्सी, ओभरहेड सबै पर्छ फेरि। अनि 97 कमा अब 5 करोड रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्य लाभग्राही समुदाय बीच मात्र प्रतिस्पर्धा गरेर गर्न सकिन्छ भन्ने व्यवस्था 97 कमा गरिएको छ। त्यस्तै नियम 99 मा गैर सरकारी संस्थाबाट काम गराउन सक्ने व्यवस्था छ। त्यस्तो कस्तो अवस्थामा त भन्दा 10 लाख रुपियाँसम्मको काम गराउनको लागि त्यस्तो काम गर्ने उद्देश्य राखेर विभिन्न यो विशेष गरेर अब यो चाहिँ कुनै ओरिएन्टेसन गर्नु पर्यो हैन, त्यस्तो अवस्थामा यो सफ्टवेयर सम्बन्धी काम हो, यो हार्डवेयरको काम यसबाट हुँदैन। नियमअनुसार प्रचलित चाहिने कानुन बमोजिम दर्ता भएका यो सोसियल मोबिलाइजेसन सम्बन्धी काम यी आदि गर्नको लागि मौजुदा सूचीमा पहिला समावेश हुनु पर्यो। मौजुदा सूचीमा समावेश भएका गैर सरकारी संस्थाबाट 15 दिनको स्थानीय पत्रिका वा राष्ट्रिय वा स्थानीय स्तरको पत्रिकामा 15 दिनको म्याद दिएर सूचना प्रकाशन गरेर कम्पिटिसन गराएर गराउन सकिन्छ। त्यसपछि एउटा यो पुनरावलोकन सम्बन्धी व्यवस्था भनेर अघि भनिएको थियो। पुनरावलोकन समितिमा पुनरावलोकन चाहिने दिनको लागि कुनै पनि चाहिने काम खरिद 2 करोडभन्दा माथिको हुनुपर्छ, नभए 2 करोडभन्दा तलको काममा पुनरावलोकन समितिमा निवेदन दिन सकिँदैन। त्यति बेला जमानत राख्नुपर्ने व्यवस्था नियम 104 मा गरिएको छ। जमानत कति राख्नुपर्छ त भन्दा 1%, आफूले कबुल गरेको रकमको 1%ले हुन आउने रकम जमानत राख्नुपर्छ। तर प्राविधिक प्रस्तावको हकमा फेरि के हुन्छ त भन्दा प्राविधिक प्रस्तावमा त अब चाहिँ फाइनेन्सियल प्रस्ताव खोलिसकेको अवस्था हुँदैन। प्राविधिक प्रस्तावमा चित्त बुझेन भने त्यति बेला जुन जमानत हुन्छ, बिडबन्ड हुन्छ, बिडबन्डको 10% हुन आउने रकम जमानत राख्ने व्यवस्था नियम 104 मा गरिएको छ। अब नियम 110 मा सम्झौता गर्दा कार्य सम्पादन जमानत पेश गर्नुपर्छ र त्यो जमानतको फर्म्याट बिड डकुमेन्टमा उल्लेख भए अनुसार पेश गर्नुपर्छ। जमानत कति राख्नुपर्छ त भन्दा 15% सम्म बिलोबर पेश भएको बिडमा 5%, 15 भन्दा बढी घट्या छ भने जति बढी घट्या छ त्यसको 50%ले 5% जोडेर जमानत पेश गर्नुपर्छ। अब 112 मा बिमा गर्नुपर्ने, खरिद सम्झौता गर्दाखेरि 20 लाख रुपियाँभन्दा बढीको काम गर्दा जमानत के अरे बिमा गर्नुपर्छ भन्ने छ। अब निर्माण व्यवसायबाट मात्रै होइन कि अब उपभोक्ता समिति वा लाभग्राही समुदायबाट काम गर्दा पनि 20 लाख रुपियाँभन्दा बढीको रकमको लागत अनुमान भएको काम हो भने त्यसमा बिमा गराउनुपर्छ। त्यस्तो अवस्थामा सम्बन्धित सार्वजनिक निकायले बिमाको लागि सहजीकरण गरिदिनुपर्छ। अब त्यस्तै परामर्श सेवा खरिदमा पनि परामर्शदाताले सम्झौता गरेको 30 दिनभित्र सम्झौताको कुल रकमको सबै किसिमको जोखिम बेहोर्ने गरी सार्वजनिक निकायलाई निशर्त भुक्तानी हुने पेसागत दायित्व बिमा, जसलाई हामी प्रोफेसनल लायबिलिटी इन्सुरेन्स भन्छौँ, त्यो गराउनु पर्छ। अब 117 मा कार्य स्वीकार प्रतिवेदन पेश गर्नुपर्ने, कुनै पनि काम स्वीकार गर्नुभन्दा पहिला कार्य स्वीकार प्रतिवेदन तयार गर्नुपर्छ भन्ने व्यवस्था छ। अब निर्माण कार्यको हकमा अब काम सम्पन्न भइसकेपछि मात्रै नभइकन निर्माण कार्यको हकमा यदि काम 90% सम्पन्न भइसकेको छ भौतिक प्रगति र आयोजनाको उद्देश्य अनुरूप सो निर्माण कार्य सामान्य प्रयोग वा सञ्चालनमा आएको अवस्था भएमा र सम्बन्धित निर्माण व्यवसायीले अब कार्य स्वीकारको लागि अनुरोध गर्यो भने त्यति बेला पनि कार्य स्वीकार प्रतिवेदन तयार गर्नुपर्ने नियम 117 मा व्यवस्था छ। त्यस्तै 120 मा खरिद सम्झौताको अवधि थप गर्ने व्यवस्था गर्न सकिने भनिएको छ। अब विभिन्न कारणले, काबु बाहिरको परिस्थितिको कारणले निर्माण व्यवसायी अथवा आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले अब काम सम्पन्न हुन सकेन यो यो कारणले भनेर म्याद सम्पन्न हुनुभन्दा 21 दिन अगाडि निवेदन दिनु पर्यो, उसले संशोधित कार्यतालिकासहित दिनु पर्यो। र अब त्यसरी उसले दिएको निवेदन साँच्चै नै चाहिने विभिन्न कारणले, काबु बाहिरको परिस्थितिको कारणले कार्य सम्पन्न हुन नसकेको भन्ने छानबिनमा देखियो भनेदेखि त्यस्तो अवस्थामा बोलपत्र स्वीकृत गर्ने अधिकारीले कति अवधि थप्ने हो त्यो कारण खुल्याएर अवधि थप गर्न सक्छ। तर त्यो थप गर्दाखेरि सम्झौताको, साबिक सम्झौताको अवधिभित्रै थप गरिसक्नुपर्छ होइन। त्यति बेला हेर्ने भनेको कुराहरू के हो त भन्दा छानबिन गर्दाखेरि सम्बन्धित सार्वजनिक निकायले निर्माण व्यवसाय, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदातालाई सम्झौता बमोजिम उपलब्ध गराउनु पर्ने कुरा उपलब्ध गराएको थियो कि थिएन, विभिन्न ओभरसाइटिङ एजेन्सीले अब कागजातहरू झिकाएको कारणले ढिला भएको हो कि अथवा विपद वा अन्य काबु बाहिरको परिस्थितिको कारणले सम्झौता बमोजिमको काम सम्पन्न हुन नसकेको हो कि, यदि यी अवस्था सिर्जना भयो भने अब चाहिँ त्यो सम्झौता अवधिभित्रै बोलपत्र स्वीकृत गर्ने अधिकारीले त्यो चाहिँ म्याद थप गर्न सक्छ र म्याद थप सम्बन्धी कारवाही खरिद सम्झौताको अवधिभित्र गरिसक्नुपर्छ। अब त्यो कारणले चाहिँ नि अब होइन, अब निर्माण व्यवसायी अथवा चाहिँ सप्लायरहरू अथवा परामर्शदाताहरूको कारणले त्यो ढिलाइ भएको हो भने पूर्व निर्धारित क्षतिपूर्ति तिर्नुपर्छ। त्यो व्यवस्था नियम 121 मा उल्लेख गरिएको छ। अब उनीहरूकै कारणले चाहिँ यदि ढिला भएको हो भने सम्झौता रकमको 0.05% दरले प्रतिदिन सम्झौता रकमको प्रतिदिन 0.05% रकमले क्षतिपूर्ति तिर्नुपर्छ। म्याक्सिमम भनेको सम्झौता रकमको 10% सम्म तिर्ने हो, 10% भन्दा बढी तिर्नु हुँदैन। तर अब चाहिँ उसको हेलचेक्राइको कारणले होइन भनेदेखि क्षतिपूर्ति तिराइँदैन। अब क्षतिपूर्तिको अधिकतम रकम भनेको के हो त भन्दाखेरि 10% हो र त्यो अधिकतम अवधिभित्र पनि काम सम्पन्न गरेन भने ठेक्का सम्झौता अन्त्य गर्नुपर्छ। त्यो कति दिन हुन्छ त भन्दा म्याक्सिमम 10% क्षतिपूर्ति तिर्नको लागि 200 दिन हुन्छ। त्यो 200 दिनभित्र पनि काम सम्पन्न भएन भने खरिद सम्झौता अन्त्य गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यस्तै अब बिल वा बिजोगको भुक्तानी गर्नुपर्छ। अब चाहिँ बिडरहरूले चाहिँ अब प्रस्ताव के अरे सरी निर्माण व्यवसायी अथवा चाहिँ सप्लायरहरू अथवा परामर्शदाताहरूले 30 दिनभित्र जुन बिलहरू पेस गर्छन्, पेस गरेको 30 दिनभित्र स्वीकृत गरेर भुक्तानी गर्नुपर्छ भनिएको छ। भुक्तानी गर्दाखेरि रिटेन्सन मनी काट्नुपर्छ। रिटेन्सन मनी भनेको 5% हो। 5% को दरले प्रत्येक बिलबाट रिटेन्सन मनी काट्नुपर्छ। तर निर्माण कार्य बाहेक खरिदको लागि कुनै खास प्रकृतिको कारणले खरिद सम्झौतामा रिटेन्सन मनी कट्टा गर्नु नपर्ने व्यवस्था भएमा कट्टा गरिने छैन, तर त्यो खरिद सम्झौतामै उल्लेख हुनुपर्छ। अब खरिद सम्झौताको अवधिभित्र अब चाहिँ यदि अब सार्वजनिक निकायले बिल स्वीकृत गरेर भुक्तानी दिएन भनेदेखि उसलाई चाहिँ तोकिए बमोजिमको ब्याज दिनुपर्छ। त्यो कति ब्याज दिने भनेर खरिद सम्झौतामा उल्लेख गरिन्छ। र जहिले पनि 25,000 रुपियाँभन्दा बढी रकमको भुक्तानी गर्दा एकाउन्ट पे चेकको माध्यमबाट मात्रै गर्ने है भनेर उपनियम 8 मा भएको व्यवस्था हो। 124 मा अन्तिम भुक्तानीको बारेमा उल्लेख गरिएको छ। करारका शर्त बमोजिम काम सम्पन्न भइसकेपछि भुक्तानी दिइन्छ, अन्तिम भुक्तानी। अब त्यो अन्तिम भुक्तानी दिँदाखेरि अब त्यो जुन रिटेन्सन मनी काटेको रकम हो त्यसको 50% र चाहिँ कार्य सम्पादन जमानतको रकम उनीहरूलाई फिर्ता दिनुपर्छ र बाँकी चाहिने रिटेन्सन मनीको 50% फिर्ता भनेको आन्तरिक राजस्व कार्यालयमा कर विवरण पेश गरेपछि फिर्ता पाउँछन्। तर त्रुटि सच्याउने अवधिभित्र सम्बन्धित निर्माण व्यवसायीले त्रुटि नसच्याएमा सार्वजनिक निकायले रिटेन्सन मनी वा जमानत बाबतको रकम प्रयोग गरेर त्रुटि सच्याउनुपर्छ। अब रिटेन्सन मनीको 50% अब त्यो त्रुटि सच्याउने अवधिभित्र सम्पन्न गर्ने, दिने, भुक्तानी दिने, त्रुटि सच्याउने अवधिभित्र 50% दिने, बाँकी चाहिँ अब कर विवरण पेश गर्ने पछि दिने भनियो। तर अर्को एउटा के व्यवस्था गरिएको छ भने निर्माण कामको कम्तीमा 80% सम्पन्न भएको, सम्झौता बमोजिमको काम अब सन्तोषजनक रूपमा सम्पन्न भइसकेको र बाँकी काम पनि अब सम्पन्न हुन्छ भन्ने ग्यारेन्टी भएमा यदि ब्याङ्क ग्यारेन्टी लिएर चाहिँ रिटेन्सन मनी फिर्ता दिन सकिने भन्ने व्यवस्था छ। अर्को नियम 125 मा कार्य सम्पन्न प्रतिवेदन, जब काम सम्पन्न भयो, त्रुटि सच्याउने अवधि जनरली 1 वर्ष हुन्छ, त्यो पनि सम्पन्न भइसकेपछि अनि कार्य सम्पन्न प्रतिवेदन तयार गरेर त्यसपछि जाँचबुझ गराएर अन्तिम भुक्तानी त्यति बेला हुन्छ। नियम 126 मा समयभन्दा अघि काम सम्पन्न गर्नेलाई पुरस्कार दिन सकिने भन्ने व्यवस्था छ। त्यसको लागि खरिद सम्झौतामै उल्लेख गर्नुपर्छ। कति दिने त भन्दा जुन पूर्व निर्धारित क्षतिपूर्ति जति दिन्छ त्यही आधारमा दिन सकिन्छ, तर खरिद सम्झौतामा उल्लेख हुनुपर्छ। त्यो लागत अनुमानमा त्यो रकम समावेश भएको हुनुपर्छ। बढीमा 10% त्यसपछि खरिद सम्झौता रकमको प्रतिदिन 0.05% का दरले दिन सकिन्छ। अब खरिद सम्झौताको सार्वजनिक सूचना, खरिद सम्बन्धी सम्पूर्ण कार्य सिद्धिएर सम्झौता गरिसकेपछि 3 दिनभित्र सार्वजनिक सूचना निकाल्नुपर्छ। कुन कुन खरिदमा त भन्दा 20 लाख रुपियाँभन्दा बढीको अन्य सेवा र माल सामान, 20 लाख रुपियाँभन्दा बढीको परामर्श सेवा, 2 करोड रुपियाँभन्दा बढीको सार्वजनिक निर्माणको खरिदमा खरिदको सम्बन्धमा सम्झौताकर्ताको नाम, ठेगाना, सम्झौता बमोजिमको कार्य, उद्देश्य, रकम, अवधि लगायतको विवरण सार्वजनिक खरिद अनुमान कार्यालयको विद्युतीय खरिद प्रणालीमा राख्नुपर्छ भन्ने व्यवस्था छ। र नियम 145 मा विशेष परिस्थितिमा खरिद गर्ने सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। त्यसमा के भनिएको छ भने 10 लाख रुपियाँभन्दा बढी रकमको खरिद गरियो विशेष परिस्थितिमा भने त्यस्तो निकायले त्यसरी खरिद भएको विवरणको सार्वजनिक सूचना प्रकाशन गर्नुपर्छ र सोको जानकारी सार्वजनिक खरिद अनुमान कार्यालयलाई पठाउनुपर्छ भनिएको छ।
नियम 146 मा विद्युत सञ्चार माध्यमको प्रयोगको बारेमा के भनिएको छ भने सार्वजनिक खरिद अनुगमन कार्यालयले ऐनको दफा 69 को प्रयोजनको लागि एउटा मात्र पोर्टल रहने गरी विद्युतीय खरिद प्रणालीको स्थापना, सञ्चालन र व्यवस्थापन गर्नेछ भनिएको छ। त्यही चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयले यही नियम 146 बमोजिम सिङ्गल पोर्टल राखेर काम गर्दै आइरहेको छ। नियम 147 मा मूल्याङ्कन समिति गठन गर्ने, खरिदको चाहिँ मूल्याङ्कन गर्नको लागि मूल्याङ्कन समितिको व्यवस्था गरिएको छ। त्यसमा सार्वजनिक निकायको प्रमुख वा निजले तोकेको वरिष्ठ अधिकृत सम्भव भएसम्म प्राविधिक कर्मचारी अध्यक्ष, आर्थिक प्रशासन शाखा प्रमुख सदस्य, सम्बन्धित विषय विशेषज्ञ सदस्य र यदि कानुन अधिकृतको दरबन्दी छ भने कानुन अधिकृत सदस्य रहने गरेर यो मूल्याङ्कन समिति गठन हुन्छ प्रत्येक सार्वजनिक निकायमा। यसैले नै खरिद सम्बन्धी मूल्याङ्कन गर्ने हो। त्यस्तै दर रेट निर्धारणको लागि एउटा समितिको व्यवस्था गरिएको छ नियम 148 मा। प्रत्येक जिल्लामा पुरै जिल्लाभरि वा जिल्लाको कुनै भागमा छुट्टै लागू हुने गरी निर्माण सामग्री र ढुवानीको दर रेट, मेसिन तथा उपकरणको भाडा र कामदारको ज्याला निश्चित गर्न देहायका सदस्यहरू रहने गरेर दर रेट निर्धारण समिति रहनेछ भनिएको छ। यो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला समन्वय समितिले तोकेको जिल्ला समन्वय समितिको सदस्य एकजना सदस्य हुन्छ, जिल्ला समन्वय अधिकारी सदस्य, कोलेनीका प्रमुख सदस्य, नेपाल निर्माण व्यवसाय महासङ्घको प्रतिनिधि सदस्य, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि सदस्य, प्रमुख जिल्ला अधिकारीले तोकेको प्राविधिक कर्मचारी सदस्य सचिव हुन्छ। यसले जिल्लाभरिको दर रेट निर्धारण गर्छ। त्यसपछि नियम 149 मा खरिद कारबाहीको अभिलेख सम्बन्धी व्यवस्था छ। खरिद कारबाही टुङ्गो लागेको कम्तीमा 7 वर्षसम्म सुरक्षित राख्नुपर्ने व्यवस्था छ। नियम 150 मा अधिकार प्रत्यायोजनमा के भनिएको छ त भन्दा लागत अनुमान संशोधन गर्ने, खरिद सम्झौता संशोधन गर्ने, खरिद सम्झौताको म्याद थप गर्ने र भेरिएसन आदेश गर्ने अधिकार प्रत्यायोजन गर्न सकिन्न। अन्य चाहिने अधिकारहरू प्रत्यायोजन गर्न सकिन्छ। हस्, मेरो प्रस्तुति यति नै हो। धैर्य गरेर प्रस्तुति सुन्नुभएकोमा धन्यवाद।